मौसमविदहरूले नि साउन 18 गतेदेखि पानी आउने रहेछ, जेठै 18 गतेदेखि हानिदिन्छन्, अनि के गर्नु?
हजुर, झोला बोकेर जाने मान्छे चाहिँ कस्ता मान्छे जान्छन् अहिलेसम्म तपाईँको बुझे?
यी झोला बोकेर जाने मान्छे चाहिँ सिधा भन्नुपर्दाखेरि झोला जसले बोक्छ त्यो झोलै भएर गएको हुन्छ होइन, सम्बन्धित झोले मान्छे मात्रै त्यहाँ पुग्छ।
हजुर,
हामी जस्तो सामान्य किसान मान्छे भनेको चाहिँ यस्तै हो।
त्यतिखेर तपाईँहरूले त्यो मौसमविदलाई भेट्नुभयो भने के गर्नुहुन्थ्यो होला?
के गर्छौ गर्छौ नि यो धान रोप्ने ठाउँमा उसैलाई ल्याएर आधी आधी रोपेर लु भन्थ्यौँ होला नि, के भन्छ छोरी बसे जत्तिकै 17-18 वर्ष बसे जत्तिकै एक महिना यसले बसी क्या।
उसैलाई रोपेर होइन?
नमस्ते,
हजुरलाई स्वागत छ। हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम सुजाता कुइकेल हो, 12 दसी 5 कटरडाँगी घर।
हजुर,
यहाँ चाहिँ हामी हाम्रो खेतमा धान रोप्नलाई
आज धान रोप्न आउनुभएको। अनि बिउ चाहिँ आफूभन्दा अर्को बोक्नुभयो त झन्डै झन्डै।
ए यो बिउको त कहानी छ नि त। अनि
लु कहानी के हो भनिदिनुहोस् न त।
यसलाई हामीले उहाँ डाँडामा असार 10 गते यसलाई हामीले के भनौँ, जन्माएर रोपेको भन्नु पर्यो होइन।
हजुर हजुर
छोरी रोपे जतिकै, के छोरी जन्माए जतिकै उहाँ हामीले जन्मायौँ भनेर रोप्यौँ 10 गते।
हजुर
अनि यो हुर्की भन्नु पर्यो नि त्यस्तै।
हजुर।
हो,
अब यसले चाहिँ फेरि बिचरा अब त माइतमा छोरी बसे जतिकै 17-18 वर्ष बसे जतिकै एक महिना यसले बसी क्या। अनि त्यस पछाडि अब यसले गरी खान आउनु पर्ने रहेछ नि त यहाँ।
गरी खाना ल्याउनु भएको यहाँ
अनि आउनु परेन त, अब हेर्नु त यहाँको बिउ मरिगयो, सकिगयो सबै, ऊ पर छ मरेर अब लडिराखेको छ।
सक्यो नि। जाउँ जाउँ तपाईँ खेततिर जाउँ।
हामीले बुझेअनुसार एकचोटि रोपेर फेरि जोत्नुभयो।
यो जोतेको छैन, यसलाई हिजो अस्ति पानी आउनु अगाडि रोपिसक्थ्यौँ, पानी नि आएन। अस्तिको दिनसम्म 3टा मोटर लगाएर हिल्याएको यो उँधो।
ए
त्यस पछाडि हेर्नु न अब यहाँ
अहिले मोटर लाएर हिँडाइसकेपछि पानी आयो।
यता मोटर लगाएर 6 घन्टा जोतेको यति।
हजुर,
अब उँभो यो आकाशको पानी परेपछि चाहिँ 1.5 घन्टैमा सिद्धियो आधी मेलो।
ए।
भनेपछि कति दुःख गरेर रोप्यौँ होला हेर्नु त।
यो कति रोप्नुहुन्छ यतातिर तपाईँहरू? खेती कति गर्नुहुन्छ?
हामी 25 कट्ठा छ हाम्रो।
25 कट्ठा यहाँ। अनि यो अहिले हामी हिँडेको चाहिँ बाँझै छ त फेरि।
यो चाहिँ अर्कैको हो, तिमसिनाको हो यो।
ए यो अरूकै हो? ए अनि यो चाहिँ खेती नहुने भयो त यसपालि?
यसको त हुँदैन अरे हौ, मरिसक्यो अरे बिउ।
लक्ष्मणले गरी गरी
अनि हामीले सुने अनुसार तपाईँहरूले यो अहिले जहाँ रोप्दै हुनुहुन्थ्यो पहिला एकचोटि जोतेर त्यत्तिकै सुको भन्ने आयो नि, अनि पहिला रोप्नु पनि भएको थियो कि के थियो?
हो त, सुकेको हो, थिएन यसमा रोप्न चाहिँ रोपिहालेको थिएन हौ। अब आजै रोप्नलाई चाहिँ यो अब यो हुर्काकी छोरी गरी खान घरमा पठाए जत्तिकै यो बिउले पनि उहाँ हुर्केर यहाँ गरी खान आउँदैछ आज।
खासमा यो रोपो चाहिँ उखेल्न भनेर रोपेको चाहिँ थिएन।
थिएन नि, यो त फल्न रोपिसकेको हो नि त। अनि
ए, यसले फेरि
यहाँको मरेपछि चाहिँ अनि यो उखेल्नु भएको?
उहाँको बिउ मरेपछि चाहिँ उहाँबाट चाहिँ यो गरी खान आएको यहाँ क्या। अब यसले गरी खानु पर्यो नि त।
अब यसले कतिको गरी खान्छ होला त?
अब हामीले घर गरी खाए जत्तिकै यसले पनि त खान सक्नु पर्यो नि त।
खटेर?
दाजु पनि यता हाँस्दै हुनुहुन्छ यहाँ मजाले।
अब हामीले चाहिँ घर गरी खाएपछि यो धानले यो नफल्ला त यस्तो पानी भेट्दाखेरि।
हजुर। अनि यो अनि रोपारभन्दा अर्को अर्को देखिँदैछ, उहाँ पर रोपार रोप्दै हुन्छ, रोपारभन्दा अर्को चाहिँ बिउ छ।
अनि
यो त तपाईँको अब गरिबका घरबाट धनीका घरमा छोरी पुगे जस्तो भयो त।
त्यस्तै त हुँदैछ त यो बिउलाई, हेर्नु न होइन भने अब यहाँ
आयो, रमाइलो भएको छ। आज हामी बिर्तामोड 10 को पत्थरभिट्टा छेउमा आएका छौँ। खासमा एकजना दिदीको खेतैमा भनौँ, हामीले खेतैमा छौँ, एकदम पानी पानी भइरहेको छ, यहाँ रोपाइँ चलिरहेको छ। यो त मान्छे जत्रै छ त हौ बिउ त।
त्यो अर्को बिउ। आज कतिजना हुनुहुन्छ खेतमा?
छौँ होला 12-14 जना जति।
12-14 जना हुनुहुन्छ। अनि यो यतिको रोप्न अप्ठ्यारो हुन्छ कि सजिलै हुन्छ यो बिउ?
अब यो रोप्नु परेपछि सजिलै भन्नु पर्यो नि। अब यो रोप्नु बिउ जति सजिलो त हुँदैन।
बिउ जति सजिलो हुन्छ।
अब यहाँ बिउ रोप्नु पर्यो भने 6-7 जनाले यति सकिन्छ, खर्यान रोप्न ठ्याक्कै डबल लाग्छ।
हजुर।
रोपारे माइली हो ऊ चाहिँ, ऊ चाहिँ रोपारे माइली हो
रोपारे माइली हो? रोपारे माइली के छ?
ऊ त। अनि हामी सबको घरमा रोप्न जाने हो, अनि हामी उसलाई सघाउन जान्छौँ कि त बुहारी ल्याउनु पर्यो, बुहारी ल्याउन सकेकै छैन। हेर्नु त त्यो बिचरा।
खासमा योभन्दा अगाडि चाहिँ तपाईँहरूले रोपाइँ असारमै सक्नुहुन्थ्यो कि साउनभरि लाग्थ्यो?
असारमै सकिन्थ्यो नि।
यसपालि किन चाहिँ यस्तो ढिलो भयो?
अब यो भगवान्कै खेल त होला नि, मौसमको कारण। फेरि यसपालिको मौसमविदहरूले नि साउन 18 गतेदेखि पानी आउने रहेछ, जेठै 18 गतेदेखि हानिदिन्छन्, अनि के गर्नु?
हजुर
अनि बिउ राख्यो, अगाडि नै पानी पर्ने रहेछ भनेर जेठ 12 गते 2 महिनाको बिउ भएर लडीको बिउ।
भनेको
अनि यो के भन्नु, यो हुर्केकी छोरीलाई चाहिँ ल्याएर गरी खाने गरेर रोप्नु परेन त यहाँ।
यो यतिखेर तपाईँहरूले त्यो मौसमविदलाई भेट्नुभयो भने के गर्नुहुन्थ्यो होला?
के गर्छौ गर्छौ यो धान रोप्ने
उसैलाई रोपेर है
उसैलाई ल्याएर आधी आधी रोपेर ल भन्थ्यो होला नि, के भन्नु र?
भनेपछि मौसमविदको कुरामा लाग्दाखेरि यसपालि रोपो झन्डै गयो।
अरूको कुरा सुन्नुपर्ने रहेछ, तर आफूले चाहिँ गर्नुपर्ने रहेछ आफ्नो हिसाबले। कुरो चाहिँ अरूको सुन्दै गर्नुपर्ने रहेछ।
हो।
त आफ्नै तरिकाले गर्नुभयो होला नि त होइन?
आफ्नै तरिकाले गऱ्यौँ नि,
यो पीडा थियो कि थिएन पोहोर?
अहिलेसम्म कहिल्यै थिएन।
यसपालि चाहिँ भोग्नु पर्यो।
यसपालि चाहिँ भोग्नु पर्यो।
आज कतिजना हुनुहुन्छ यहाँ रोपार?
रोपार 12 जना छौँ होला, अनि एउटी रोपारे माइली पनि त छ नि, 13 जना।
12 जना रोपारले कति? ए 13 जना। अनि आज कति कट्ठा माटो रोप्नु पर्ने हो तपाईँहरूले?
12 कट्ठा जति होला हौ, 12-13 कट्ठा जति
भनेपछि
एकजनाले एक कट्ठा
त होला नि,
त्यति परो भागमा।
त्यति परो।
ए अनि खासमा यो आज साउनको 5 गते भइसक्यो होइन?
20
ए
गते हो।
यति गर्दा पनि अलिअलि हाँस उठेन कसैलाई? साउनको 20 गते भइसक्यो, लगभग सबैतिरका खेत अस्ति नै रोपिसक्नु पर्ने। तपाईँका यो रोप्दै गरेको खेतदेखि अरू त सबै बाँझै देखिन्छ नि, के होला यो खास?
यो पानी नै नभएर होला नि। अब यो के भन्नु, नेपालको कृषि प्रधान देश यस्तै छ।
तपाईँको सध्यारी हुँदो रहेछ, रोप्ने छाँटकाँट देखिया छ कि रोप्दैनन् होला हौ यसपालि?
यता त नरोप्ने नि होला, नरोप्ने अरे साथीहरूले, मऱ्यो अरे कतिको।
ए
होइन? अनि नेपाल त कृषि प्रधान देश भनेको होइन र? तपाईँले सुन्नु भएन कि सुन्नुभयो?
सुन्न त सुनेको नि, के गर्नु र, सुन सुन सुन्नेमै मात्रै पुगिन्छ त। आफूले गरौँ न त, यति दुःख गरेर मटर लगाएर रोपौँ, धानको भाउ भोलि पर्सि 1000 रुपियाँ भन्दा हुँदैन। अनि इन्डियाबाट ल्याएर सामान जति सबै खाद्यदेखि लगेर धान चामल दाल चिनी सबै त्यो उतैबाट ल्याएर नेपाल सरकारले छिराइहाल्छ। हामी त जस्ताको तस्तै, हामी त हेरेको हेरै, किसान हेरेको हेरै, किसान हेरेको हेरै हुन्छ।
तर
अनि
एउटा कुरा नि, अब यो खेतमा धान एकचोटि मरेर फेरि जोतेर रोप्नुको पीडा छँदैछ, तर पनि किसान चाहिँ सधैँ हँसिलै हुनुपर्ने।
छँदैछ, यो हाम्रो बाध्यता नै पर त। हामी यस्तै हो नि। अब
बगायो बगायो
बगायो बगायो, ए नजा न नजा, त यही गरिखान आएको होइन।
यो बडो रमाइलो पारामा चाहिँ आज यहाँ खेती भइरहेको छ। यो तपाईँले देखिरहनु भएको छ। आज साउन कति गते पर्छ दाजु?
20।
आज साउन 20 गते पनि यो खेतमा एकदम रमाइलो पाराले कृषकको पीडा रोपारे माइलीले फर्काउँदै पऱ्यो अहिले तिमीलाई। यो चाहिँ जस्तो अब कृषकको पीडा एक ठाउँमा छँदैछ, तर पनि अब कृषकले चाहिँ जहिले पीडा भयो भने त्यो चाहिँ अब हाँस्नुपर्ने, रमाउनु पर्ने बाध्यता पनि छ।
छँदैछ।
र तपाईँले चाहिँ देखिरहनु भएको छ, यो केही समय अगाडि रोपेको खेतमा फेरि रोपो मरिसके पछाडि फेरि यहाँ रोप्दै हुनुहुन्छ।
यहाँ रोप्दैछौँ, फल्छ भन्ने आशाले
गरिखानु त परेको छ।
परेको छ, फल्नै पर्छ नि त भनेर पनि रोप्नु पर्यो। फलेन छ भने पनि हामी त यस्तै हो, हामी त यस्तै हो, हाँसेर हिँड्ने हो, के गर्नु त अब, रोप्नै पर्यो, हुँदैन।
खेत चाहिँ जम्मा कति छ तपाईँहरूको?
25 कट्ठा छ यहाँ, 25 कट्ठा।
यहाँ 25 कट्ठा
अन्त उहाँ घरबारीमा छ अलिअलि।
घरबारी अलिअलि छ त्यहाँ पनि।
तपाईँले बोलाउनु हो, हामी आइहाल्छौँ। बिर्तामोड 10 को रोपाइँको रमाइलोमा छौँ। आज साउनको 20 गते।
चुपुमा चुपु धानैमा पेर चढौला।
हाम्रो क्यामेरा देखेपछि दिदीबहिनीहरू एकदमै एक्साइटेड भएर धान रोपिरहनु भएको छ। गीत पनि गाउँदै हुनुहुन्छ, धान पनि रोप्दै हुनुहुन्छ। सायद यो नै रमाइलो होला। किसानको पीडा सँगसँगै अनुहारमा आँसु आउँछ, पीडा जति नै भए पनि मुहारमा आँसु आउँछ। सायद यो नै किसानको सबैभन्दा ठुलो चाहिँ के भन्छ समस्या समाधान गर्ने माध्यम होला जस्तो लागिरहेको छ। मजाले दिदीबहिनीहरू धान रोपिरहनु भएको छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ।
हरिकामा खाना जर बिहान चुपुमा चुपु धानैमा रोपे छैन। ल बनाई कुलो लगा अनि आएरै गोडौला।
लगाइदिउँ लगाइदिउँ। तिजको गाउनु, तिज आउँदैछ नजिकै, डर खानुपर्छ।
कुन हो त्यसको लु निमा
आउँछ, भेट्छ।
ल लाइमा।
होइन, अनि बाउसे चाहिँ खै आज?
अरे बाउछ माइले रोपाएर बिउ बोक्दै ठिक्क छ। सबमा गमा भएको छ आज खोला कुद।
म बोलिनँ, अब म पटक्कै बोलिनँ। होइन साँच्चै अरू बेला चाहिँ निकै तातिनुहुन्थ्यो अरे, आज किन सेलाउनु भयो?
ओइ अन्ताक्षरी खेल्ने लु खेल्नु न त।
म सुरु गरिदिन्छु ल, तपाईँ अनि त्यहाँबाट थाल्नु है।
हुन्छ।
गाईलाई पराल सान्नानी, भैँसीलाई कुनौरो, माइती राजाको बाटो छ घुमौरो। लु त सुरु गर्नु त अब। हेर हेर सान्नानी खेतैमा रोपेको, माइती राजाले किन हो हेपेको। यसपालिको तिजैमा फोन पनि आएन, दलानैमा बसेर मन मेरो रोको छ। दृश्यमा देखिएका सबै खेतहरू बाँझै छन्। पानी यद्यपि ढिलो ढिलो अलिअलि पर्यो, तर सबै खेतलाई पुग्ने पानी अझै पनि परिरहेको छैन। बिउ मरिसक्यो, मान्छेले किसानले आशा मारिसकेको छ एउटा।
है लामो छ नि त।
त्यही भएर चाहिँ अब यसपालि प्राय प्राय खेतहरू निकै जस्तो बाँझै छन्। सो हिसाबले पनि हामीलाई यो दृश्य देखाइरहेको छौँ।
अनि
यो अनि त्यो अगाडिको खेत चाहिँ आज रोपाइ हुँदैछ। विशेष गरी यो अगाडि देखिएको खेत अब बाँझै हुन्छ भनेको छ। यसपालि बिउ मर्यो, विभिन्न कुराहरू गरेर। दाजु यो के खासमा अब बिउ मरेर यो खेत नरोप्ने भने हो?
यो अब पानीको वेटिङ भयो, प्रकृतिले साथ दिएन, मोटर भएन, सबैले गाडेन, अब हामीले पनि गाडिएन।
हजुर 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 हजुर।
योभन्दा अगाडि त्यहाँ साथ दिइरहेको थियो, अहिले समयले साथ दिएन।
योभन्दा अगाडि प्रकृतिले साथ दिइराखेको थियो। हजुर
त्यो कारणले गर्दाखेरि यो यहाँको यो जुन यो पिट्टीको जमिन छ, जति पनि यो जमिन छ घन्टीबारी, त्यो घन्टीबारीको सबै बिउ मरेको कारणले गर्दाखेरि अब नरोप्ने भन्ने कृषकहरूले निर्णय गर्नुभएको
हजुर हजुर हजुर। अब फेरि बिउ राखेर रोप्ने सम्भव पनि छैन,
सम्भव छैन। रोपे पनि फल्दैन
फल्दैन, सिजनमै रोपिएन भने फल्दैन।
एकछिन गर न कसो हुने हो?
सिजनमा रोपेन त्यो कारणले गर्दाखेरि
बयासी सालको साउनको दिनमा
अहिले तपाईँको यो वरिपरिको एरियामा तपाईँको खेत सँगसँगै अरू अरू खेतमा तपाईँले हेरिरहँदा कति खेत बाँझै रहे?
सिधै 50% नै बाँचेर रह्यो भन्दा हुन्छ।
तपाईँको एरियामा लगभग 50% चाहिँ रोपिएन यसपालि।
रोपिए हाम्रो जुन यो सिमानाको एरिया लिएर यहाँदेखि लगभग लगभग 1 किलोमिटरमा लगभग लगभग 50% रोपिएन धान।
यसपालि अब यो सिजनमा धान रोप्न नपाएपछि पछि अलिकति समस्या हुन्छ कि कसो छ दाइ तपाईँको बुझाइ?
समस्या त अब पुरै समस्या भइहाल्यो नि। अब कृषकहरूले खानुपर्ने वर्ष दिनको लागि चाहिँ उन्नति गरेर अब उब्जाएर त्यसलाई राखेर खाने हो।
हो,
अब त्यही नभएपछि त समस्या त कति समस्या कति समस्या त्यो भन्नै पर्दैन होइन।
कति समस्या।
ए यहीँ छ।
सबैलाई दुःख पीडा सबैलाई थाहा भएकै कुरा हो।
प्रधानमन्त्रीज्यूले चाहिँ किसानलाई हरेक क्षण चाहिँ सुविधा दिएका छौँ, दिन्छौँ, गरिरहेका छौँ भनेर हिजो अस्ति हेलिकप्टरबाट सबैलाई हेरेर जानुभयो अरे।
हेलिकप्टरबाट हेरेर जानु पनि तर कहाँ हेर्नुभयो त्यो कृषकहरूलाई थाहै छैन होइन।
बेलामा कहाँ अब गीत
तपाईँहरूको एरियामा यहाँ चाहिँ त्यस्तो बोरिङहरू अथवा विभिन्न सुविधाहरू किसानलाई छ कि छैन प्रत्येक घर?
बस्ने होला नि एकछिन बस्नु न, एउटा मेरो पनि 5-7 मिनटको घर उठाएर
अब दिने भन्ने कुरो चाहिँ हो, तर दिने भनेर मात्रै भएन, कि सिर्फ पेपरमा मात्रै दिने भनेर कृषकहरूलाई चाहिँ सुविधा दिने भनेको छ होइन, तर यथार्थमा चाहिँ हामीलाई कृषकहरूलाई सुविधा दिएको छैन।
अघि मैले अघिको त्यसले हानिहाल्छ नि तपाईँलाई त।
अहिलेसम्म तपाईँहरूको यो एरियामा चाहिँ प्रधानमन्त्रीले भने जस्तो सुविधा पाएको छ कि छैन?
छैन, उहाँले त भन्ने मात्रै हो होइन।
होइन, प्रधानमन्त्रीले त पाइरहेछन्, हामीले पाएको छैन।
प्रधानमन्त्री चाहिँ पाएन, हामीले चाहिँ पाएनौँ।
प्रधानमन्त्रीले पाइरहेछ, त्यति चाहिँ हो।
भनेपछि समग्रमा अहिलेसम्म राज्यले कृषि प्रधान देश भनिरहँदा तपाईँहरूको यो क्षेत्रलाई चाहिँ ठगिरहेको
यो क्षेत्रलाई भन्दा पनि विश्व नेपाललाई पनि ठगिरहेको छ नि।
हो।
सरकारले त विश्वलाई ठगे, मतलब नेपाल सरकारले नेपालभरिका जति पनि कृषकहरू छन् सबैलाई ठगिराख्नु भएको छ नि, त्यो सबैले जानेको।
हजुर
किनभने अब मोटर गाडिदिने
नठगेको भए त अनि खाली खुट्टा माइतीघर को जान्थ्यो हौ किसानहरू।
कृषकहरूलाई चाहिँ होइन, अब हामीले मोटर गाडिदिने, पाइप दिने, मोटरको व्यवस्था गरिदिने भनेर चाहिँ अब गाउँपालिकाले बारम्बार भनिरहेको छ, भन्ने मात्रै हो, पेपरमा मात्रै एकदम सीमित राखेर चाहिँ कृषकहरूलाई पीडा त भइरहेछ।
हामी पनि बोलाउनु
हजुर।
तर अब यहाँ हामीले भरौँ केही हुन्छ कि कृषकहरूको लागि मलहरूको लागि व्यवस्थापन हुन्छ कि भनेर हामी गाउँपालिका जान्छौँ। त्यसमा पनि अब उहाँहरूले चाहिँ पेपरमा मात्रै सीमित गरेर चाहिँ पेपर पठाइदिनुहुन्छ उहाँनिर, तर कृषकहरूलाई सुविधा दिनुहुन्न, त्यो त पीडा
अहिले
होइन, अनि अहिले पछिल्लो चरणमा त जस्तो कृषिमा चाहिँ अत्यधिक अनुदान दिइराखेको अथवा कृषिको लागि चाहिँ साह्रै धेरै बजेट छुट्याइएको होइन, जस्तो बजेट भाषण सुन्दा पनि कृषिका नाममा चाहिँ धेरै सम्बोधन भइराखेका कुराहरू सुनिन्छन्।
छँदैछ नि।
तर तपाईँ चाहिँ यो मेरो अब रोपो मरेर म पानी नभएर फेरि अहिले पानी आएको मौका पाएर 1-1.5 महिना पछाडि रोप्दैछु भन्दै हुनुहुन्छ है।
अब
तपाईँले त्यो कहीँबाट प्रत्यक्ष महसुस गर्नु भएको छैन नेपाल सरकारले हामीलाई कति गर्यो भन्ने कुरा?
नेपाल सरकारले गर्छ, नगर्ने होइन गर्छ, तर कस्तोलाई गर्छ भने जो मान्छे झोला बोकेर जान्छ नि त्यो मान्छेलाई गर्ने हो क्या।
हजुर
हामी जस्तो पीडित, जस्तो गाउँ गाउँमा बस्ती बस्तीमा बसेका किसानहरूलाई चाहिँ सरकारले हेरेको छैन। अब त्यो सरकारले यहाँ आए पनि पुग्दैनन्, त्यो भन्ने कुरो पनि भएन। गाउँपालिकाले हेर्नुपर्ने, गाउँपालिका वडाले हेर्नुपर्ने, वडाहरूले पनि त्यो सम्बन्धित कुरालाई चाहिँ ख्याल गरेको छैन, हेर्ने कुरो हुँदैन होइन, हेरेको पनि
दुईटा आँखा चाहिँ कति
भनेपछि तपाईँको बुझाइमा स्थानीय सरकारको ढोकासम्म जसो तसो किसान पुग्छ, त्यहाँबाट किसानलाई हुने र चाहिने जति सुविधा दिँदैन, केन्द्र सरकारमा ठ्याक्कै किसान झोला बोकेर जान सक्दैन।
छैनन्, पुग्छ दिँदैन, सक्दैन। जो झोला बोकेर गयो उहाँहरूलाई सुविधा प्राप्त भइहाल्छ।
ती झोला बोकेर जाने मान्छे चाहिँ कस्ता मान्छे जान्छन् अहिलेसम्म तपाईँको बुझाइ?
ती झोला बोकेर जाने मान्छे चाहिँ सिधा भन्नुपर्दाखेरि झोला झोला जसले बोक्छ त्यो झोलै भएर गएको हुन्छ होइन, सम्बन्धित झोले मान्छे मात्रै त्यहाँ पुग्छ।
उनीहरूको जग्गा जमिन खेती हुँदैन, ल्याउँछन् खेती
हजुर
हामी जस्तो सामान्य किसान मान्छे भनेको चाहिँ यस्तै हो।
भ्याइँदैन।
मैले आजभन्दा 2 दिन अगाडि हेर्नुहोस्, यहाँनिर मोटर चलाएँ, एकदम पीडादायी कथा छ।
हजुर
ऊ त घुम्तीमा मोटर छ,
हजुर
अर्काको
त्यो अर्काको मोटर हो, मैले त्यो भाडामा चलाएर ठ्याक्कसँगले यहाँनिर 2 मोटर चलाएर लगभग लगभग
हजुर।
रातभरि रातभरि बसेर
रातभरि दिनभरि चलाएँ होइन। मोटर बिचमा बिग्रियो, दुःख पऱ्यो।
म पनि आउनु पऱ्यो।
तर अब अहिले प्रकृतिले लास्टमा साथ दिँदाखेरि चाहिँ अब कुन बिउ रोप्ने त भन्दाखेरि भएको बिउ हेर्नु होला, उहाँनिर सबै मरिसकेको छ, मरो।
ल म कसलाई मरेछ यहाँ त हामीले कति जोतेको
अब यो चाहिँ असारको 10 गते मैले बिउ रोपेको थिएँ, घर कितामा धान रोपेको थियो, त्यो मलले गर्दाखेरि ढल्ने सम्भावना भएर चाहिँ यही बिउ लगाएर रोपिदिउँ न त, पछि गएर फल्छ कि भन्ने एउटा आशा लिएर चाहिँ यहाँ ल्याएर अहिलेको अवस्थामा रोपेको छ।
समग्र रूपमा तपाईँले हाम्रो बुझाइअनुसार तपाईँले एकचोटि रोपेको रोपो अब त्यही होस्, त्यो फेरि उखेल्नु नपरोस् भनेर रोपेको रोपो फेरि उखेलेर ल्याउनु पर्यो।
त्यो स्थिति आयो, प्रकृतिले अलिकति साथ दिएन यसपालि होइन। अब मोटर थिएन, जमिनमा मोटर नभएपछि त अब बिउ मऱ्यो। बिउ मरेपछि चाहिँ अब पहिलेकै रोपो भए पनि, रोपेको रोपो भए पनि उखेलेर ल्याएर रोपौँ, केही हुन्छ कि भनेर हामीले रोप्न खोजेको हो।
यदि किसानलाई साँच्चै किसानी काम गर्छु भन्दा प्रकृतिले साथ दिएन भने राज्य सरकारले हेर्दो रहेनछ भन्ने बुझ्यो।
राज्य सरकारले त हेर्दै हेर्दैन नि, त्यो त सबैले देखेकै कुरा हो, मैले पनि भोगेकै कुरा हो।
हेलिकप्टरबाट के देखिन्छ हौ?
हेलिकप्टरबाट देख्ने कुरो पनि भएन होइन। अब लाइन हुँदैन, भोल्टेज पुग्दैन, अनि खडेरी लागेपछि लाइन दिनमा 5 चोटि काटिन्छ, काटिएपछि त अब यहाँ पानी त पुग्ने कुरै भएन।
अहिले मेरो पाला आउँदैछ अनि हान्छु क्या भैया।
अन्तिममा तपाईँलाई के भन्न मन छ? तपाईँको चाहिँ जिज्ञासा लिन मन लाग्यो।
अब स्थानीय सरकारले चाहिँ भर्सक कृषकहरूलाई चाहिँ के के सुविधा चाहिन्छ, के के प्रब्लम हुन्छ, जस्तो प्रकृतिले साथ नदिँदाखेरि हामीले के गर्नुपर्छ, मलको व्यवस्था गर्नुपर्छ पर्दैन, मोटरहरू कहाँनिर गाडिदिनु पर्ने हो कि मोटरहरू मेरो जमिनमा चाहिएको छ भनेर चाहिँ 10 कट्ठा जग्गा हुने मान्छेले गएर त्यहाँनिर भन्दाखेरि एउटा नागरिकता लिएर जाँदा पनि त्यो मान्छेले पाओस् क्या मोटर, किनभने धनी पूर्जा यति चाहियो उति चाहियो पेपर चाहियो भनेर त्यो मान्छेलाई झुलाउनु भन्दा सम्बन्धित किसान कुन चाहिँ हो भनेर आएर त्यो खेतमा आएर हेरेर चाहिँ त्यो मान्छेले गाड्नेको व्यवस्था गरिदिँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
बिग्रेको सबैसँग कोसँग धनी पूर्जा हुन्छ, सबैसँग खेती त 4 बिघा गरिन्छ।
सबैसँग धनी पूर्जा हुँदैन, त्यस्तो हुन्छ,
स्थानीय सरकारले ढोका ढोकामा घर घरमा को कहाँ बसेको छ भन्ने कुरो थप्पै थाहा पाउनुपर्छ।
थाहा पाउनु जरुरी छ।
नागरिकताको आधारमा हाम्रो यो देशको नागरिक हो, मेरो राज्यको नागरिक हो अथवा मेरो स्थानीय नागरिक हो, यसलाई चाहिँ हामीले प्रमोट गर्छु भनेर राज्य लागिदियोस् भन्ने हो।
त्यही हो हाम्रो माग। अब कृषकहरूको दुखी पीडितहरूको लागि त त्यही हो नि माग त, तर उहाँहरूले अब हेरिदिनुहुन्न। सबैभन्दा ठुलो कुरो भोट लिन आउनुभयो, भोट पाउनुभयो, तर भोट पाइसकेपछि फर्केर आइदिनु भएन, यही गुनासो छ हाम्रो चाहिँ।
सबै किसानको यही गुनासो छ। तपाईँलाई धेरै धेरै धन्यवाद।